यो के हुन लागेको यो राप्ती तटमा यसअघि थुप्रै तयारीहरू देखियो, के विशेष के आयोजना हुन लाग्यो?
यसमा खास गरेर दुईटा काम हुँदैछ। एउटा काम हुँदैछ तपाईँको यो भोलि माघ 1 गते मकर स्नान, माघे सङ्क्रान्ति नुहाउने प्रचलन छ। सँगसँगै यो यहाँ चाहिँ पहिलेदेखि नै यस क्षेत्रका बासिन्दाहरू जसले मकर स्नान धुमधामसँग मनाउँछन्, मकर स्नान गरेर पूजापाठ गरेर एउटा धार्मिक परम्परा निभाउँछन्, उहाँहरू चाहिँ आएर नुहाउने प्रचलन त पहिलेदेखि नै छ। त्यसलाई अलिकति व्यवस्थित गरौँ र यसलाई पर्वको रूपमा मनाउन सकौँ र सबैले मनाउँ भन्ने किसिमले चाहिँ एउटा तयारी गरिरहेको छौँ भने अर्को चाहिँ यो वैकुण्ठधाम सिधनिया घाटको म सचिव पनि हो र हामीले पनि यो खोलामा पानी कहिले घट्ला अनि यो पानी डाइभर्ट होला, डाइभर्ट भइसकेपछि यहाँ चाहिँ एउटा घाट निर्माणको काम यो आर्थिक वर्षमा सम्पन्न गर्नुपर्नेछ। त्यसैको शुभारम्भ पनि भोलिबाट हामी गर्दैछौँ। यी दुईवटा कुरालाई सँगसँगै लिएर जान खोजेको। विशेष गरी मकर स्नानको हकमा चाहिँ आज पुस 30 गते पुस मसान्त पनि माघ लाग्नुभन्दा अघिल्लो दिन यहाँ ध्वनि बाल्ने, भक्तजनहरू बस्ने, भक्त के अरे साँझ चाहिँ गङ्गा महाआरती गर्ने, त्यसपछि गएर चाहिँ राति भजन कीर्तन गर्ने कार्यक्रम छ भने भोलि बिहानैबाट चाहिँ के अरे स्नानको काम हुन्छ र सूर्य उदयसँगै एउटा फेरि हामी गङ्गा महाआरती गर्छौँ। आज पनि गङ्गा महाआरती छ, आज चाहिँ सूर्यास्तसँग छ, भोलि चाहिँ सूर्य उदयसँगै एउटा गङ्गा आरती पनि गर्छौँ र बिहान पूजापाठ आदि इत्यादि गरेर प्रसाद ग्रहण गर्ने कार्यक्रम छ भने
अब जस्तै यो माघी, खास गरी माघ 1 गते अवधी सांस्कृतिक हिसाबले यो खिचडी पनि भन्छन्। अब यहाँ यो पर्वमा तपाईँको भारततिर वा अन्य ठुला नदीहरूमा पनि यहाँका भक्तजनहरू जाने, स्नान गर्ने विकल्पहरू हुन्छ।
खिचडी बन्छ।
मलाई लाग्छ सम्भवतः यो पहिलो पटक हजुरहरूको यो आयोजना हुँदैछ। उता अन्य क्षेत्रमा वा विदेशतिर भारततिर जाने श्रद्धालुहरूलाई यता आकर्षित गर्न सक्ने अवस्थाहरू कति सम्भावनाहरू देख्नु भएको छ?
यो हामी प्रारम्भमा छौँ। यो वैकुण्ठ धामको कन्सेप्ट पनि के हो भने यो पश्चिम नेपालको देवघाट बनोस् या भारतको अयोध्याको मिनी अयोध्या बनोस् भनेर यसलाई एउटा तीर्थस्थलको रूपमा विकास गर्नुपर्छ। पवित्र राप्ती नदी जो हिमालयको हाइटबाट बगेर आउँछ र यहाँ चाहिँ एउटा नेपालगञ्ज ठुलो सहर, कोहलपुरको ठुलो सहरको बिचमा अवस्थित छ। राप्ती सोनारी छेउमा छ, डुडुवा छ, नरैनापुर छ। भनेपछि यहाँका बासिन्दाहरूले यसलाई चाहिँ तीर्थस्थलको रूपमा अगाडि लिएर गयो भने यहाँ धेरै कुराहरूको सम्भावना देखेर नै हामीले वैकुण्ठ धामको प्रस्ताव गरेर अगाडि बढेको हो। भोलिको दिनमा चाहिँ यसको भविष्य अत्यन्त राम्रो हुन जान्छ। अहिलेको तयारी के हो भने हामीसँग अलिक थोरै समय पनि रह्यो, मकर स्नान गर्ने या नगर्ने भन्ने हामी दुविधामा थियौँ। पछि गर्नुपर्ने एउटा स्थिति सिर्जना भयो। अहिले नगरी कहिले गर्ने, हामीले नगरी कसले गर्ने भन्ने खालको कुराहरू आइसकेपछि ल गरौँ भनेर।
अब यहाँ के के अब श्रद्धालुहरू यहाँ स्नान गर्न आउनेहरूका लागि के के तयारी, के के व्यवस्थापनहरू यहाँ गर्नुभएको रहेछ?
अब साँझ भजन कीर्तनदेखि लिएर बस्नुपर्नेहरूलाई बस्नको व्यवस्था छ, राति आगो ताप्नको व्यवस्था छ, ध्वनि जगाउने भन्छ क्या हो। त्यसपछि गएर भोलि बिहान एउटा विशेष कार्यक्रम छ, प्रसाद ग्रहण छ, त्यसपछि खिचडी पनि पाक्छ, खिचडी हामी निःशुल्क खुवाउँछौँ, पानीको व्यवस्था छ, बाथरुम टोयलेट बनाएका छौँ, चेन्जिङ रुम बनाएका छौँ। यो घाटमा पनि जहाँसम्म नुहाउन सकिन्छ त्यहाँसम्म मात्रै सुरक्षाको दृष्टिकोणले त्यहाँसम्म जानका लागि एउटा ब्यारिकेड तयार गरेर अगाडि बढाउँदैछौँ। आज साँझसम्म यसलाई पनि सम्पन्न गरिसक्छौँ। एउटा यो इमर्जेन्सी रेस्क्यु गर्नुपर्ने भयो भने कोही यसो नजानेर डुबिहाल्यो भने पनि त्यसको रेस्क्यु गर्नको लागि हामीले सशस्त्र प्रहरीलाई अनुरोध गरेका छौँ। एउटा राफ्ट लिएर उहाँको टिम पनि तैनाती छ। ट्राफिक प्रहरीलाई अनुरोध गरेका छौँ, पुलिसलाई, नेपाल प्रहरीलाई चाहिँ के भन्छ अनुरोध गरेका छौँ। यसको व्यवस्थापन हुन्छ र सँगसँगै हामीले स्थानीय भोलिन्टियरहरू पनि तयारी गरेका छौँ, उहाँहरू खट्नुहुन्छ। रातभरि के अरे आगो बालेको हुन्छ, तातो बनाउने वातावरण बनाएका छौँ। यही।